नमस्कार सबैजनालाई। यस भिडियोमा मैले तपाईहरुलाई नेपाल प्रहरीमा ठुलो संख्यामा टोटल 1553 जना प्रहरी जवानको लागि भ्याकेन्सी खुलेको छ। सो यो भनेको सुनौलो अवसर हो तपाईलाई सरकारी जागिर खाने, सरकारी रासन पानी खाने भनेको चाहिँ। सो खुल्लामा मात्र तपाईको 837 जना खोजेको छ। अमर अशक्त प्रहरी परिवारबाट 31 जना, महिलाबाट 137 जना, आदिवासी जनजातिबाट 219 जना, मधेसीबाट 191 जना, दलितबाट 103 र पिछडिएको क्षेत्रबाट 35 जना गरेर टोटल चाहिँ 1553 जना खोजेको छ। अब यसको लागि चाहिँ योग्यताहरू के के चाहिन्छ, त्यसैगरी कहिलेसम्म फर्म भर्न मिल्ने, कहाँबाट भर्ने, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईहरुलाई यो भिडियोमा दिन्छु है त। सो यसको लागि चाहिँ अब दरखास्त फर्म भर्ने मिति भनेको चाहिँ 2082 असोजको 19 गते भनेको दसैँ भ्याइए लगत्तै है, देखि 2082 कार्तिकको 28 गते बिहान 10 बजेदेखि कार्यालय समयसम्म भनेको छ। अब दरखास्त फर्म चाहिँ कहाँ कहाँ पाइन्छ त भन्दाखेरि चाहिँ जस्तो प्रादेशिक कार्यालयहरू छ नि, जस्तो कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, त्यसै गरी मधेस प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर, यो नम्बर पनि दिएको छ तपाईँलाई है। अब त्यसै गरी चाहिँ गण्डकी प्रदेशको, लुम्बिनी प्रदेशको, कर्णाली प्रदेशको र प्रत्येक जिल्ला कार्यालयहरू, जिल्ला प्रहरी कार्यालयहरू सबै भनेको छ नि। तपाईँ चाहिँ नजिकको जिल्ला प्रहरी कार्यालयमा गएर फर्म मागेर फर्म भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले कति राजस्व बुझाउनुपर्छ त भन्दाखेरि 300 रुपियाँ चाहिँ तपाईँलाई सरकारलाई राजस्व दिनु बुझाउनुपर्छ। र कुनै पनि समावेशीतर्फ तपाईँले चाहिँ भर्नुहुन्छ एक्स्ट्रा भने चाहिँ एक्स्ट्रा 60 रुपियाँ चाहिँ प्रत्येक समावेशी समूहको लागि, जस्तो कि तपाईँले चाहिँ महिलाको लागि भर्नुभयो भने 360 रुपियाँ बुझाउनु पर्यो है। खुल्लामा मात्रै हो भने तपाईँले 300 रुपियाँ बुझाउनु पर्यो। त्यसै गरी खुल्ला महिला प्लस तपाईँ चाहिँ अब मानव जनजाति पनि हुनुहुन्छ र त्यसको सिफारिस छ भने तपाईँको चाहिँ 60 प्लस 60 गरेर 120 भयो र खुल्ला को 300 गरेर चाहिँ टोटल 420, यसरी है बुझाउने है। त्यसै गरी तपाईँलाई मेन भनेको पुलिसमा आर्मी, पुलिस, आर्मी, एपिएफहरूमा चाहिँ उमेरको हद चाहिँ धेरै ठुलो म्याटर गर्छ। सो प्रहरी जवानको लागि तपाईँलाई चाहिँ उमेर भनेको 18 वर्ष पुरा भएर 23 वर्ष नलागेको हुनु पर्यो, भनेको जेनजी युवा हुनु पर्यो तपाईँ है, यो कुरा बुझ्नु पर्यो है। त्यसै गरी चाहिँ अब बहालवाला हुनुहुन्छ भने चाहिँ 25 वर्ष नलागेको हुनु पर्यो। र तपाईँको चाहिँ आवश्यक न्यूनतम योग्यता भनेको तपाईँलाई चाहिँ शैक्षिक योग्यता कम्तीमा पनि 8 पास गरेको हुनु पर्यो। त्यसै गरी तपाईँले चाहिँ त्यहाँभित्र छिरिसकेपछि तपाईँसँग 12को ब्याचलरको सर्टिफिकेट छ भने तपाईँले मजाले असैमा, इन्सपेक्टरमा पनि भिड्न मिल्छ है, यो कुरा चाहिँ ख्याल गर्नुहोला। नैतिक पत्र देखिने फौजदारी अभियोगमा सजाय नपाएको हुनु पर्यो, राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनु पर्यो र तपाईँको आँखाको कुरा चाहिँ ±2 भन्दा बढी कमजोर हुनु भएन। पुरुषको हकमा हाइट भनेको चाहिँ 5 फिट 2 इन्च र महिलाको हकमा चाहिँ 5 फिट हुनु पर्यो है। अब वेट चाहिँ तपाईँले बढाउन घटाउन मिलिहाल्नुहुन्छ, यो ठुलो कुरो भएन। त्यसपछि तपाईँको चाहिँ तपाईँ फिजिकल्ली चाहिँ सबै फिट हुनु पर्यो, यो कुराहरू भयो। दरखास्त फर्म भर्न जाँदाखेरि जिल्ला प्रहरी कार्यालयमा के के लिएर जाने त भन्दाखेरि आफ्नो नागरिकताको प्रमाणपत्र लिएर जाने। त्यसै गरी हालसालै खिचिएको अब दारी, पुरुषको हकमा दारी नभएको चाहिँ पासपोर्ट साइजको फोटो, महिलाको लागि पनि चिटिक्क दुवै कान देखिएको जेन्टलम्यान देखिने टाइपको फोटो लिएर जानु पर्यो है। त्यसै गरी चाहिँ आफ्नो डकुमेन्टहरू लिएर जानु पर्यो। तपाईँसँग चाहिँ एसई पास गर्नुभएको छ भने एसईको क्यारेक्टर, ट्रान्सक्रिप्ट, प्रोभिजनल लिएर जाने। +2 हुनुहुन्छ भने एसई र +2को दुइटैको लिएर जाने। 8 मात्रै हुनुहुन्छ भने 8 कक्षाको मात्रै लिएर जाने है। अब अमर अशक्त यो समावेशीतर्फ छ भने तपाईँको चाहिँ यो कोटाको लागि सिफारिस बनाएको हुन्छ, सिफारिसको पत्र लिएर जाने। र परीक्षा विधि भनेको चाहिँ अब सुरुमा के हुन्छ त भन्दाखेरि प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती भनेको चाहिँ यो चाहिँ नर्मल बियरिङ इक्जामहरू, तपाईँको हाइट वेटहरू नापिन्छ, तपाईँको चाहिँ तपाईँ फिजिकल्ली मेडिकल्ली चाहिँ फिट हुनुहुन्छ कि हुनुहुँदैन चेक गरिन्छ। र शारीरिक तन्दुरुस्ती परीक्षामा तपाईँको चाहिँ रनिङ, पुसअप, सिटअपहरू चाहिँ चेक गरिन्छ है, खासै गाह्रो हुँदैन। अब विस्तृत स्वास्थ्य परीक्षण भनेको यसमा चाहिँ तपाईँको एचआइभी एड्स, हेपाटाइटिस बीहरू, प्रेग्नेन्सी टेस्टहरू गरिन्छ है। त्यसै गरी लिखित परीक्षा चाहिँ तपाईँको त्यसपछि थर्ड स्टेप हो, जुन चाहिँ लोकसेवा आयोगले लिन्छ, जहाँ चाहिँ तपाईँलाई चाहिँ यो 20% भनेको छ। अब परीक्षा सञ्चालन हुने कार्यालयहरू भनेको स्थानहरू भनेको छ। जस्तो तपाईँलाई चाहिँ पूर्वतिर हुनुहुन्छ भने कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगरमा हुन्छ। अनि त्यसपछि चाहिँ अब तपाईँ मधेस प्रदेशतिर हुनुहुन्छ भने राजविराजमा हुन्छ। बागमती प्रदेशमा हुनुहुन्छ भने तपाईँलाई चाहिँ दुधौली सिन्धुलीमा हुन्छ। गण्डकीमा हुनुहुन्छ भने तपाईँ चाहिँ पोखरामा हुन्छ। लुम्बिनीमा हुनुहुन्छ भने तपाईँ बुटोल रूपन्देहीमा, कर्णालीमा हुनुहुन्छ भने सुर्खेत विराटनगर, त्यसै गरी सुदूरपश्चिम प्रदेशका प्रहरी कार्यालय दिपायल डोटीमा हुन्छ भनेर भनेको छ है।
र अब काठमाडौँभित्रको चाहिँ काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँमा हुन्छ भनेर भनेको छ। यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ। सो मैले अब के सबै कुरा भनिदिएँ, तपाईँलाई केही डाउटहरू छ, केही जिज्ञासाहरू छ र तपाईँलाई अब यसको लोकसेवाको अनलाइन क्लास पढ्नु मन छ भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। सस्तो मूल्यमा हामीले पढाइरहेको छौँ है। जम्मा 2000मा तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट, रेकर्डेड भिडियो सबै पाउनुहुन्छ। क्लास चाहिँ बेलुका 7 बजेदेखि 9-10 बजीसम्म जुममा हुन्छ है। जुम मार्फत हाम्रो अनलाइन क्लास चलिरहेछ, तपाईँले सम्पर्क गर्नुहोला लोकसेवा क्लासको लागि। अरू केही डाउटहरू छ, केही जिज्ञासा?